गुल्मीको ऐतिहासिक रुरु क्षेत्रधाममा छाडा छोडेको पशु चौपायालाई व्यवस्थापन गर्न नसक्दा रेडी बजारका स्थानीय व्यवसायी तथा सवारी साधन आवतजावतमा समस्या पर्दै आएको छ। वडा नम्बर 1 स्थित रेडी बजारमा अहिले छाडा छोडेका पशु चौपाया स्थानीय व्यवसायीहरूका निम्ति टाउको दुखाइको विषय बनेको छ।
समस्याले गाईले गर्दा त समस्या त यहाँ धेरै परेको छ। दुर्घटनासम्म लिएर गाईले यहाँका पसलहरूमा दोकानहरूमा केही पकाउन पनि नदिने, केही राख्न पनि नदिने, गाईले हैरान गर्ने, जे भेटाए त्यही खाइदिने, जहाँ मन लाग्यो दिने, बाटो बाटो बसिदिने। गाडीले पनि धेरैले हानिसक्यो, गाडी एक्सिडेन्ट पनि निम्त्याएको छ यहाँ गाईले गर्दा धेरै समस्याहरू छन्। कुरा हामीले राख्यौँ, धेरै पटक राख्यौँ के अरे, खासै त्यति चासो लिएको छैन।
छाडा छोडिएका पशु चौपायाले व्यवसायीलाई मात्र नभई सवारी आवागमनमा पनि समस्या पर्नुका साथै दुर्घटना समेत निम्ति आएको छ। त्यस क्षेत्रमा करिब 200 देखि 250 सम्म गाईको संख्या रहेको स्थानीयको आकलन छ।
रेडीमा गाईहरूको समस्या धेरै छ। रेडीमा केही नभएको 200 देखि 250 सम्म गाईहरू छन्। यसले गर्दाखेरि गाडी यातायातहरूलाई पनि असहज भएको छ। कोही बाइकसित ठोकेर आउने, केही दोकानहरू जस्तै पकाएर राखेका चिजहरू पनि चोरिदिन आउने। अब लक्ष्मी माता भनेर पुजिन्छ, महामारी पिट्नु पनि भएन। तर गाईको समस्या धेरै छन्। वार्डमा गइसकेको छ, यो कुरो वार्डमा गइसकेको छ, तर वार्डबाट खासै काम भयो जस्तो मलाई लाग्दैन। के भने गाई व्यवस्थापन गर्ने ठाउँहरू कहाँ कहाँ छन् भन्ने सुनिन्छ। व्यवस्थापन गर्ने एक दुईवटा गाईहरू मात्र यहाँ राख्ने, यो गाईको मात्रा अलि धेरै भइसक्यो भने मान्छेको भन्दा गाईको मात्रा यहीँ त अलि धेरै हुन्छ।
धार्मिक परम्परा अनुसार गाईलाई छाडा छोड्नुका साथै आफ्नो स्वार्थको लागि जर्सी गाई फालेर बाछा रेडीमा ल्याएर छोडिदिने प्रविधिलाई स्थानीय सरकारले रोक्न नसक्दा समस्या थप जटिल बनेको हो। स्थानीयलाई रात दिन पशु चौपायाले सताउँदा समेत स्थानीय सरकारले कुनै योजना बनाउन सकेको छैन।
तपाईँको हामी अब त यसै यति दिन यो समय नबनाऊ, हामीले शीघ्र यसै वर्षभित्रमा गाईलाई कुनै न कुनै ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ लागेको छ।
स्थानीय सरकारसँग कुनै ठोस योजना नभए पनि तर स्थानीय एकल महिलाको कार्य भने निकै प्रशंसनीय रहेको पाइएको छ। सवारी साधनले ठक्कर दिएर घाइते भएका पशु चौपायालाई आफूले एक छाक खाएर भए पनि पशु चौपायाको हेरचाह गरेका छन्।
मैले एक छाक छाडी पानी जो पेर भए नि बचाइदिने भनेर अझै ल्याउँदैछु। यो बच्चा अहिले त 3 चोटि गाडीले हान्यो, खोजिदिने भन्ने कुरो छैन।
खोजिदिनु
3 वर्ष भयो बढी नै उ भएको यहाँ गाडी हानी, गाईले यो गाडीले हान्ने, हतियारले काट्ने, खेतीमा गयो भनेर भएको व्रतमार परेको 3 वर्ष भयो। गर्न लागेको 30 वर्ष भयो मैले दबाई पानी एउटा दुइटा ल्याउँ कि त अहिले त एउटो सन्चो नगराउँदा 3टा काटिया।
तिनवटा।
अब गाह्रो त कति छ कति छ, एउटा उहाँ पारी ढलियो छ अरे, पुग्न सकेको छैन।
यी एकल महिलाको उदाहरणीय कार्यलाई सबै रेडीवासीले आत्मसात गर्ने हो भने समस्या पक्कै पनि कम हुने थियो। साथै स्थानीय सरकारले पनि छाडा छोडिएका पशु चौपायाको व्यवस्थापन गर्नतर्फ समयमै ध्यान दिनुपर्ने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि गुल्मीबाट डिबी खड्काको रिपोर्ट।